निर्भिक तामाङलाई खोज्न हर्क साम्पाङले पनि सहयोग गरे। हर्क साम्पाङ यति बेला निर्भिक तामाङ खोज्नको लागि निकै सहयोग गरिरहेका छन्। तपाईँले 4 महिना पछिको निर्भिकको ताजा अपडेट दिँदैछु दर्शकबिन। निर्भिक तामाङ भेटिए भनेर निकै समाचारहरू आइरहेका छन्। इलाममा भेटिए, झापामा भेटिए, धरानमा भेटिए, जङ्गलमा भेटिए, भारतमा भेटिएका छन् भनेर भनिरहेका छन्। कसैले भनिरहेका छन् कि निर्भिक तामाङलाई लामा पढाउनको लागि भारतमा लगेर राखिएको छ, माइलीपट्टिका आफन्तहरूले नै लामा पढाउनको लागि भारतमा लगेर लुकाइएको छ अहिले भनेर भनिरहेका छन्। कतिपय दर्शकहरूले यस्तो पनि भनिरहेका छन् कि निर्भिक तामाङलाई निर्भिक तामाङको माउली घरमा जुन इलाममा छ, इलामका ती बासिन्दाहरूले के भनिरहेका छन् भने त्यो केससँग, निर्भिकको केससँग अलि संलग्न रहने, कन्ट्याक्टमा रहने मान्छेहरू के के भनिरहेका छन् भने काहीँ कतै निर्भिक तामाङलाई लामा पढाउनको लागि माउली पट्टकै बजैले निर्भिक तामाङलाई काहीँ भारतमा लगेको होला। त्यसपछि यो सनसनीपूर्ण ठुलो खबर बन्दै गएपछि अहिले बाहिरी कुरा भन्दैनन्, बाहिर कुरा त्यो लिइरहेका छैनन् र अब त्यहीँ लामा पढाइरहेका छन् भनेर पनि धेरै दर्शकहरूले भनिरहेका छन्। तर चाहिँ यो कुरा विशेष कुरा छ, 4 महिनासम्म अहिलेसम्म निर्भिक तामाङ नभेटिनुमा निकै रहस्यमय लागिरहेको छ। सबै दर्शकहरूले, सबै मिडियाकर्मीहरूले निर्भिक तामाङको खोजी कार्यमा अहिलेसम्म पनि जुन 1 महिना, 2 महिना, 3 महिनासम्म लगातार अपडेटहरू दिइरहेका थिए, चौथो महिनामा चाहिँ कम चासो देखाइरहेका छन् मिडियाकर्मीले पनि। र जुन पहिला सुरुवाती टाइममा थियो 67, 68, 70 दिनसम्म मिडियाकर्मीले लगातार अपडेट हाल्दै थिए, तर अहिले भने पछिल्लो समयमा आएर कम निर्भिक तामाङको अपडेटहरू कमाइरहेका छन्। त्यसैले निर्भिक तामाङको यो कुरा कहीँ अझ हरायो कि निर्भिक तामाङ खोज्नुबाट वञ्चित हुन्छन् कि भन्ने पनि धेरै दर्शकहरूलाई लागिरहेको होला। तर चाहिँ अहिलेसम्म निर्भिक तामाङ भेटिएका छैनन्। निर्भिकका आफन्तहरू नै हुन्, तर धरानका मेयरलाई भेट्न गएका छन् र धरानका मेयरले पनि बोलेका छन्, सबैले सहयोग गरिदिनुको लागि आग्रह पनि गरेका छन् धरानका मेयरले। हामी छुटिन्छौँ निर्भिक तामाङका अपडेटसहित खेल जगतका, पोलिटिकल जगतका तपाईँ खबरहरू हेर्न सक्नुहुन्छ। हस्त नमस्कार।